सरस्वती पूजा सम्बन्धमा हामी प्याप्सन सिराहाले निर्णय गरेका छौँ र त्यो निर्णयहरू हामीले यसलाई मर्यादित बनाउनको लागि एउटा सूचना हामी प्रेस विज्ञप्ति जुन पढ्न गइरहेको छु त्यो म पढिदिन लागिरहेको छु। प्रेस विज्ञप्ति विषय सरस्वती पूजा सम्बन्धमा प्रस्तुत विषयमा आउँदै गरेको सरस्वती पूजा माघ महिनाको 9 गते शुक्रबार हुने सबैलाई जानकारी नै छ। समाजमा बढ्दै गइरहेको नराम्रो गतिविधि, लागु औषध, झैझगडा, तोडफोड, उच्छृङ्खलता, आपराधिक गतिविधि भइरहेको सर्वविदितै छ। तसर्थ विद्यालयहरूमा अप्रिय घटना हुन नदिन प्याप्सन सिराहाले आफ्ना सदस्य सबै विद्यालयहरूलाई तफसिलका कार्यक्रम सञ्चालन नगराउनु हुन सबैमा जानकारी साथ अनुरोध छ। तफसिल सांस्कृतिक कार्यक्रम गर्न नपाउने, 1 डीजे साउन्ड होरन बजाउन नपाउने, तेस्रो विद्यालय पोसाक बाहेक रङ्गी चङ्गी पोसाकमा विद्यार्थीहरूलाई विद्यालय प्रवेशमा रोक लगाउने, सरस्वती पूजाको नाउँमा कुनै किसिमको चन्दा उठाउन नपाउने। हामीले यो चारवटा बुँदा तफसिलका राखेका थियौँ र यो बुँदा हामीले प्याप्सन सदस्य विद्यालयहरूलाई मैले फरवार्ड गरिदिएको छु। र प्याप्सन मात्र होइन, यसमा नेसनल प्याप्सनका विद्यालयहरूलाई पनि म आग्रह गर्न चाहन्छु कि यसपालि सरस्वती पूजालाई एउटा माता सरस्वतीको पूजापाठ अर्चनामा हामी कार्यक्रम गरौँ। यो प्रतियोगिताहरू, सांस्कृतिक कार्यक्रमहरूले गर्दाखेरि विद्यालयहरूमा झैझगडा हुने धेरै गर्छ। त्यसले गर्दाखेरि अमर्यादित गतिविधि, भड्किलो पोसाक, एकदमै छोटो छोटो लुगा लगाइदिने कार्यक्रम जुन गरिरहेको हुन्छ र यसले समाजमा एउटा नकारात्मक असर पर्दै गइरहेको छ। र यो नकारात्मक असरलाई प्याप्सन सिराहाले यसपालिदेखि कसैसँग कुनै विद्यालयमा पनि विद्यार्थीहरूले चन्दा नदिनको लागि म आग्रह गर्दै पूजापाठमा सम्पूर्ण सदस्य विद्यालयहरूले गरी सरस्वती पूजा हर्ष र उल्लासका साथ मनाउनको लागि यसै मिडियाका साथीहरू मार्फत म हार्दिक अनुरोध गर्दै आफ्नो दुई शब्द यहीँ अन्त्य गर्छु। हस्त, जय प्याप्सन।
उमेश सर, योभन्दा अगाडि विगत वर्षहरूमा सरस्वती पूजा धुमधामैसँग मनाएको, यस वर्ष चाहिँ किन पूर्ण विराम लगाउने?
सरस्वती पूजा मनाउनको लागि हामी पूर्ण विराम लगाएको होइन।
होइन, सांस्कृतिक कार्यक्रमहरू।
सांस्कृतिक कार्यक्रममा हामी किन पूर्ण विराम र पछि कार्यक्रम गर्नको लागि अनुरोध किन गरिरहेको छु भने त्यो सरस्वती पूजाको बेला धेरै विद्यालयहरूमा बिदा भएको हुन्छ र धेरै घटनाहरू, बाटोघाटोमा एक्सिडेन्टका कुराहरू, जहाँ कार्यक्रम हुन्छ त्यहाँ हुलका हुल मान्छे गएर त्यहाँ आफ्नो रिस राग, त्यहाँ कुटपिटका घटनाहरू तपाईँहरूले पत्रकार साथीहरूलाई पनि सबै थाहै छ। तसर्थ हामी विद्यालयले अबको दिनमा त्यस्ता घटनाहरू, अप्रिय घटना नहुन दिनको लागि आफ्ना सदस्य विद्यालयहरूलाई कार्यक्रम, सांस्कृतिक कार्यक्रम गर्नुपर्छ। तर सरस्वती पूजा पछि एउटा स्कुलभित्रका गतिविधिका कार्यक्रम राखेर सञ्चालन गर्नको लागि हामीले यसलाई सूचना गरेका छौँ। धन्यवाद।
ल हुन्छ।
सर, यो तपाईँहरूको सदस्य विद्यालय कतिवटा छ जिल्लामा?
हाम्रो सदस्य विद्यालय लगभग 162वटा सदस्य विद्यालय छ।
क्याप्सनको
प्याप्सनको, नेसनल प्याप्सनको पनि लगभग लगभग 100को हाराहारीमा होला।
यो लाहानो वरिपरि कति छ तपाईँको?
लाहान वरिपरि लगभग लाहान नगरपालिकाभित्र मलाई लाग्छ 105 107वटा विद्यालयहरू होला निजी विद्यालय।
प्याप्सनको एनप्याप्सन दुवै मिलाएर?
दुइटै नेसनल प्याप्सन र प्याप्सन दुइटै छात्र सङ्गठन मिलाएर।
ए लाहान क्षेत्रमा 105वटा।
हजुर। हो भने एक्सिडेन्टल केसहरू भयो भने त्यसको जवाबदेही प्याप्सन सिराहाले लिँदैन, उसले
उसले रिस्क लिन्छ।
ऊ हुन्छ सम्बन्धित विद्यालय
स्वयं
हो।
चलाओस्, तर यदि इभेन्ट कुनै घटना भयो भने इभेन्ट कुनै घटना।
सम्बन्धित विद्यालयले नगरपालिकाले नोटिस जारी हो, अप्रिय घटना हो, उहाँले सम्पूर्ण जिम्मेवारी आफूले लिनु।